साहित्यिक यात्राको धड़कन जय साहित्यिक यात्राको धड़कन जय साहित्य जय स्पन्दन। आदरणीय आत्मीय तथा प्रिय मनहरूमा साहित्यिक यात्राको धड़कन जय साहित्य जय स्पन्दन भन्ने उद्गारका साथ साहित्यको जगेर्नार्थ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनको आजको श्रृङ्खलामा यहाँहरूलाई आत्मीयताका साथ स्वागत गर्दछौँ। तपाईहरूसँगको सहकार्यता हाम्रो खुसीको कारक हो भने तपाईहरूको खुसीको कारक कार्यक्रम स्पन्दन बनोस् भन्ने पनि हाम्रो ध्येय हो। तसर्थ आजको बसाइमा म कार्यक्रम सञ्चालिका कान्ती गीरी तपाईहरूसँगको आजको बसाइलाई सुन्दर एवं आकर्षक बनाउने उद्देश्य सहित यो श्रृङ्खलामा यहाँहरूको न्यानो माया र साथ सहयोग सदैव पाइरहनेछु भन्ने विश्वास पनि लिएकी छु भन्दै आजको कार्यक्रममा यहाँहरू सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हृदयदेखि नै नमन टक्र्याउन चाहन्छु र विश्वास छ सबैजनाले कार्यक्रम सभ्य एवं भव्य तरिकाले सम्पन्न गर्नमा सबैजनाले मलाई पूर्ण सहयोग गर्नुहुनेछ भन्ने पनि आशा लिएकी छु। र कार्यक्रममा हजुरहरू सम्पूर्ण उपस्थित भएर कार्यक्रमलाई अन्त्यसम्म हेरेर र सुनेर साथ दिनुहुनेछ भन्ने पनि पूर्ण आशा एवं विश्वास लिएकी छु। र कार्यक्रममा उपस्थित भइसक्नु भएको छ लोचन फुलको थुङ्गा दाजुले नमन सम्पूर्णमा भन्नुभएको छ। दाजु नमन मेरो तर्फबाट। र करण सिंहज्यू पनि उपस्थित भइसक्नु भएको छ, नमन भन्नुभएको छ, हजुरलाई पनि नमन र कार्यक्रममा स्वागत गर्न चाहन्छु। अलाम इस्फाक अलामले हाई भन्नुभएको छ, हजुरलाई पनि कार्यक्रममा स्वागत छ। त्यसै गरी ध्रुव गजुरेलज्यू पनि कार्यक्रममा उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। र उहाँले एउटा मिठो रचना पनि पठाउनु भएको छ र म वाचन गर्न गइरहेको छु। पानी असाध्य पर्दा लाग्दैछ काल जस्तै, पानी असाध्य पर्दा लाग्दैछ काल जस्तै, पहिरो गएर पहिरो गएर नाला पोहोर साल जस्तो। माया रहेछ यो माया रहेछ कस्तो अन्धो भएर बाँच्ने, माया रहेछ कस्तो अन्धो भएर बाँच्ने, बेरेर जान्छ उसले हालेर जाल जस्तो। सिक्दैछु आज मैले मान्छे बनेर बाँच्न, सिक्दैछु आज मैले मान्छे बनेर बाँच्न, जीवन रहेछ कस्तो पानी र छाल जस्तो। झुक्दैन झुक्दैन सान उसको नेपाल नामले झन्, झुक्दैन सान उसको नेपाल नामले झन्, यो धरहरा र अग्लो हेर्दा विशाल जस्तो। सोझा भएर जनता नेताहरू खुसी छन्, सोझा भएर जनता नेताहरू खुसी छन्, जाँदै जुलुस सडकमा बन्दैछ ढाल जस्तो। वाह, अति नै अति नै राम्रो रचना रहेको थियो ध्रुव प्रसाद गजुरेलज्यूले पठाउनु भएको। त्यसै गरी म कार्यक्रममा सम्पूर्ण उपस्थित मनमुटुहरूमा सम्पूर्णलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र आशा छ अन्त्यसम्म कार्यक्रमलाई हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा एवं विश्वास लिएकी छु। कार्यक्रममा आइसक्नु भएको छ। मैले भिडियो कल उहाँको लाग्न पाएन र त्यसै गरी उर्मिला पन्तज्यूलाई म कार्यक्रममा जोड्न गइरहेकी छु। नमस्कार, हजुरलाई
नमस्ते।
नमस्ते।
स्वागत छ।
दिउँसो भेटे जस्तो लाग्यो।
दिउँसो भेटे जस्तो लाग्यो।
हजुर।
अस्तिको दिन दिउँसो भेट।
अस्तिको दिन दिउँसो भेट।
हजुर, अस्ति परीक्षण लाइभमा आएकी थिएँ,
त्यही भेटे जस्तै
त्यही
छोटो मिठो गजल
लाग्यो।
भेटे जस्तै लाग्यो।
भयो त्यतिखेर। हजुर, आरामै हुनुहुन्छ?
प्रस्तुतिर।
प्रस्तुति
तर आवाज इको भइरहेको
तर आवाज इको भइरहेको
हो, इको आवाज इको भएछ
हो, इको आवाज इको भएछ
बहिनी, आवाज
बहिनी, आवाज
हजुर, सुनिएको छैन आवाज? मेरो आवाज सुनिएको छैन?
होइन, आउन त सुन,
होइन आउन त सुन,
इको भइरहेछ कि हो?
इको भइरहेछ कि होला?
त्यहाँ कस्तो सुनिएछ?
त्यहाँ कस्तो सुनिएछ?
नेट पनि त्यति अलि स्लो नै छ नेट पनि। हजुरको आवाज त मैले सुनिराखेकै छु।
मेरो आवाज मैले
मेरो आवाज मैले
मकै फर्केर आइरहेको।
मकै फर्केर आइरहेछ कि?
अब के सुनौँ त वा?
अब के सुनौँ त वा?
म एउटा रचना,
म एउटा रचना।
हजुर,
आवाज एकदम गचक
आवाज एकदम गचक
किन हो?
किन हो?
अरूहरूले कस्तो सुन्नु?
अरूहरूले कस्तो सुन्नु?
रामदेव भाइहरूलाई लेखिदिनु भयो
रामदेव भाइहरूलाई लेखिदिनु भयो भने थाहा हुन्छ।
यो भित्रीको
आवाजै राम्रो आइरहेको।
आवाजै राम्रो आइरहेछ।
अर्को इयरफोन
आज नयाँ मान्छे आएको छ अनि नानु म एउटा छोटो गजल सुनाउँछु ल।
अस्ति पनि।
अब आवाज कस्तो सुनेछ है ल।
हजुर हजुर हजुर
यो हुन त अरूले सुने होला, नयाँ मान्छेलाई नयाँ छोटो गजल सुनाउँछु। मिठो मिठो झनै मिठो, मिठो मिठो झनै मिठो, तिम्रो अधर झनै मिठो, मिठो मिठो झनै मिठो, तिम्रो अधर झनै मिठो, गुलाबका पत्रसरी पक्रिएको तनै मिठो, मिठो मिठो झनै मिठो, तिम्रो अधर झनै मिठो, गुलाबका पत्रसरी पक्रिएको तनै मिठो।
आहा
कोइलीको स्वर लहरी, कोइलीको स्वर लहरी गुन्जिएको बनै मिठो, कोइलीको स्वर लहरी गुन्जिएको बनै मिठो, मन्द मुस्कान ओठमा, मन्द मुस्कान ओठमा गुन्जिएको बनै मिठो, कोइलीको स्वर लहरी गुन्जिएको बनै मिठो, मन्द मुस्कान ओठमा फुलेको आफ्नो पनै मिठो, मन्द मुस्कान ओठमा फुलेको आफ्नो पनै मिठो, मिठो मिठो झनै मिठो, तिम्रो अधर झनै मिठो। हृदयद्वार खोली दिलमा, हृदयद्वार खोली दिलमा दिएको आशा नै मिठो, मन्द मुस्कान ओठमा फुलेको आफ्नो पनै मिठो, हृदयद्वार खोली दिलमा दिएको आशा नै मिठो, हृदयद्वार खोली दिलमा दिएको आशा नै मिठो, मिठो मिठो झनै मिठो, तिम्रो अधर झनै मिठो, गुलाबका पत्रसरी फुलिएको तनै मिठो। गजललाई मैले गाउन नजाने कवितात्मक रूपमा पढेँ। मलाई जोड दिएकोमा हार्दिक हार्दिक आभार, धन्यवाद।
हजुर
बहिनीको प्रस्तुति अस्ति फर्स्ट डे मैले सुनेको भन्दा आज राम्रो छ, अझै राम्रो भएर जाओस्, शुभकामना है सबैलाई।
हजुर हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
कोरोनाबाट हजुर धन्यवाद, शुभरात्रि भन्छु म।
यति सुन्दर, हजुर,
ल
यति सुन्दर रचना प्रस्तुत गरिदिनु भएकोमा र कार्यक्रममा यसरी उपस्थित भएर सहभागी।
बहिनी धनगढी भनेर, बहिनी धनगढी भनेर लेखा छ, कहाँ हो धनगढीमा भए?
हजुर,
मेरो पनि छ घर।
धनगढी।
मेरो पनि त कहाँ कुन ठाउँमा?
हो र? मेरो धनगढी चौरा, चौरा।
चौराहा। मेरो चाहिँ हसनपुर, मेरो चाहिँ हसनपुरमा छ।
चौरा विशाल नगर। ए हजुरको हसनपुरमा। हजुर।
जे भए पनि हामी उतै भयो। अहिले म काठमाडौँमा छु।
हजुर, एउटै ठाउँको।
हजुर, काठमाडौँ।
हजुर।
अलिक मुख हेरौँ न, अलिकति राम्रो, अलिक पछाडि जानु त, अलिकति अलिकति बस्नु है,
हजुर।
बस्नु एकैछिन, बल्ल देखियो,
देखियो अहिले?
देखियो ल, thank you.
हजुर।
ल अहिलेलाई ल ल धन्यवाद, फेरि भेटौँला, शुभरात्रि।
हजुर, हस्, अहिलेलाई छुट्यौँ है त। शुभरात्रि, शुभ पल। हस्।
शुभ।
हजुर, उर्मिला पन्तज्यू कार्यक्रममा उपस्थित भएर उहाँले अति नै सुन्दर रचना प्रस्तुत गरेर जानुभयो। यसका लागि उहाँलाई हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट तथा कार्यक्रमको तर्फबाट हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ भन्ने पूर्ण आशा एवं विश्वास लिएका छौँ। त्यसै गरी म कार्यक्रममा अब ढिला नगरिकन मुक्ति पोखरेलज्यूलाई कार्यक्रममा निमन्त्रणा गर्न चाहन्छु। उहाँको कल लाग्छ कि लाग्दैन? र हजुर नमन, कार्यक्रममा हजुरलाई धेरै धेरै स्वागत।
हजुर नमस्कार,
हजुर नमस्कार,
जोडिदिनु भयो खुसी लाग्यो।
जोडिदिनु भयो खुसी लाग्यो।
अनि तपाईँसित म पहिलोचोटि हो,
अनि तपाईँसित म पहिलोचोटि हो।
हजुर, मेरो पनि पहिलोचोटि हो यो कार्यक्रममा।
इको आइरहेको छ एकदम,
इको आइरहेको छ एकदम,
मेरो आवाज सुनेको छैन?
आवाज त सुनिएको छ बिस्तारो बिस्तारो कि, तर यहाँ मैले बोल्दा चाहिँ इको आयो क्या,
आवाज त सुनिएको छ बिस्तारो, तर यहाँ मैले बोल्दा चाहिँ इको आयो क्या,
के भएको छ नि। अब म एउटा कविता,
के भएको छ भने अब म एउटा कविता,
हस्,
हस्,
हजुर हुन्छ, हजुरको हजुर प्रस्तुति।
अब मैले एउटा कविता वाचन गर्ने भए।
अब मैले एउटा कविता वाचन गर्ने भने
हजुर हस्।
म मुक्ति पोखरेल, इटरी 4 सुनसरीबाट।
म मुक्ति पोखरेल इटरी 4 सुनसरीबाट।
हजुर।
किन यस्तो भयो एकदम?
किन यस्तो भयो एकदम?
अब मैले कविता यो परदेशी छोराको पत्र,
अब मैले कविता यो परदेशी छोराको पत्र
छन्द शार्दुल विक्रीडित।
छन्द सार्वजनिक विक्रीडित।
हजुर सुरु गरौँ।
तपाईँ कहाँबाट हो?
तपाईँ कहाँबाट हो?
म धनगढीदेखि।
ए ल, कैलालीको सुदूरपश्चिम र सुदूर पूर्वको मान्छेको यो ल।
ए ल, कैलालीको सुदूरपश्चिम र सुदूर पूर्वको मान्छेको यो
ल मैले कविता सुरु गरेँ।
ल मैले कविता सुरु गरेँ।
हजुर हस्।
सन्चै छौ कि बिमार भो कि अथवा बोल्दौ न बाबु किन,
सन्चै छौ बार भो कि अथवा बोल्दौ न बाबु किन
गर्दैनौ समाचार के हुन गयो मनका कुरा खोलन,
गर्दैनौ समाचार के हुन गयो मनका कुरा खोलन,
बस्छौ दूर समुद्र पारी कसरी एक्लै बिताई दिन,
बस्छौ दूर समुद्र पारी कसरी एक्लै बिताइदिन,
तिम्रै याद गरेर खप्न नसकी रुन्छौ सदा दिनदिन,
तिम्रै याद गरेर खप्न नसकी रुन्छौ सदा दिनदिन,
आहा।
लागेको छ छुदा साध्य अहिले आमा मलाई भनी, खान्थ्यौ स्वाद लिएर भोजन त्यहाँ पाइन्न होला अनि,
लागेको छ छुदा साध्य अहिले आमा मलाई भनी, खान्छौ स्वाद लिएर भोजन त्यहाँ पाइन्न होला अनि,
अर्काको करमा बसेर कसरी काटिरहेछौ दिन,
अर्काको घरमा बसेर कसरी काटिरहेछौ दिन,
जाडो धुप खपेर गाली सधैँ बस्छौ कति हरदम,
जाडो धुप खपेर गाली सधैँ बस्छौ कति हरदम,
साहुको ऋण छैन सब तिरिदियो बाँकी नराखी रति,
साहुको ऋण छैन सब तिरिदियो बाँकी नराखी रति,
तिम्रै बाँकी छ हेर्न रूप अथवा चाहिन्न केही सम्पत्ति, हाम्रै चाकरीमा खटी दिनदिनै बस्थे बुहारी पनि, खप्छे आँसु लुकाई धन्य बिचरी प्रत्यक्ष लक्ष्मी पनि,
तिम्रै बाँकी छ हेर्न रूप अथवा चाहिन्न केही सम्पत्ति, हाम्रै चाकरीमा खटी दिनदिनै बस्थे बुहारी पनि, खप्छे आँसु लुकाई धन्य बिचरी प्रत्यक्ष पनि,
मोती फल्दछ खेतमा अनि यहाँ नङ्ग्रा खिलाएपछि, बारीमा बिरुवा लगाई मजाले खाइन्छ घरमै बसी, यस्तो सुन्दर देश छोडी कसरी बस्छौ विदेशी बनी,
मोती फल्दछ खेतमा पनि यहाँ राखी आए कति, बारीमा बिरुवा लगाई मजाले खाइन्छ पछि, यस्तो सुन्दर देश छोडी कसरी बस्छौ विदेशी बनी,
फेर्नुपर्छ मुहार यही मुलुकको पाखा र पर्वत भनी,
हेर्नुपर्छ मुहार यही मुलुकको पाखा र पर्वत पनि,
हामी वृद्ध हुँदै गयौँ दिनदिनै गल्दै गए पाखुरा, आऊ झट्टसँगै
हामी वृद्ध हुँदै गयौँ दिनदिनै गल्दै गए पाखुरा,
आऊ झट्टसँगै बसी अरू अझै गर्नु छ धेरै कुरा।
बसी अरू अझै गर्नु छ धेरै कुरा। तिम्रै काखमा बिसाई तनयो जाने छ इच्छा तर,
तिम्रै काखमा बिसाई तनयो जाने इच्छा तर,
के बस्छौ पर चक्रीको खटनमा फर्केर आऊ घर।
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 धन्यवाद।
धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। कार्यक्रममा आएर यसरी हजुरले सुन्दर आफ्नो रचना प्रस्तुत गर्नुभयो।
हवस्, जोडिदिनु भयो, खुसी
हवस्,
र
लाग्यो र जसले सुनिदिनु भयो, प्रतिक्रियाहरू दिनुभयो उहाँहरूप्रति हार्दिक
जोडिदिनु भयो, खुसी लाग्यो र उहाँहरूप्रति हार्दिक
शुभकामना चाहेँ। हवस् त, शुभरात्रि, जय साहित्य।
शुभरात्रि।
हजुर, शुभरात्रि, जय स्पन्दन।
तर यो आवाज चाहिँ
र
तर यो आवाज चाहिँ डबल आयो,
डबल आयो भने के भएर इको भयो यो थाहा भयो।
के भएर यो थाहा भयो।
के भयो पनि यस्तो हजुर हस्। र कार्यक्रममा भर्खरै सुन्दर प्रस्तुति राखेर जानुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट तथा कार्यक्रम स्पन्दनको तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यहाँको बसाइको अपेक्षा राख्दै र म फेरि पनि फोन कल जोड्न गइरहेकी छु। डिपी दोभानजी हुनुहुन्छ। धेरैजनाले कार्यक्रम हेरेर यसरी साथ दिनुभएको छ। हजुर नमन
हजुर, हार्दिक नमन।
र कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत छ।
हजुर,
र आफ्नो परिचयसहित कार्यक्रममा आफ्नो रचना राखिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।
म डिपी दोभान।
हजुर,
इको आइरहेछ, सकेसम्म हजुर
के भइरहेछ यो भयो?
प्रतिध्वनि आएको छ।
एकछिन है त, प्राविधिक
अहिले कस्तो आइरहेछ?
हजुरको आवाज त मैले सुनिराखेकै छु।
खै प्रतिध्वनि आइरहेको छ।
सुनिएको छ?
मैले सुन्दै, हजुर मैले सुनिरहेको छु, अहिले चाहिँ ठिक आइरहेछ।
अहिले ठिक आयो?
हजुर,
हजुर
मैले सुरु गर्छु। एउटा मुक्तक उठाएँ पहिला।
हजुर।
मेरो घर कैलाली लम्की,
ए कैलाली लम्की। हजुर
हाल कुआलालम्पुर मलेसिया। पिंजडा अनि चरा जति छ, गगन अनि धरा जति छ, विदेश स्वदेशमा फरक नसोध्नुहोस्, विदेश स्वदेशमा फरक नसोध्नुहोस्, चिता अनि बिस्तरा जति छ, पिंजडा अनि चरा जति छ, गगन अनि धरा जति छ।
हजुर। आहा,
एउटा मुक्तक जोडेँ। अब एउटा गजल पनि सुनाउने छु। मैले समय अलि बढी लिएँ, माफ गर्नु लागि।
हजुर, हजुर हुन्छ, सुनाउनुहोस्।
खुकुरी अचानोलाई प्रहार गरेर रमाउँछ, खुकुरी अचानोलाई प्रहार गरेर रमाउँछ, झनै हुरी छानोलाई प्रहार गरेर रमाउँछ। कसरी भन्नु सधैँ संसार आफ्नो हुन्छ भनेर, कसरी भन्नु सधैँ संसार आफ्नो हुन्छ भनेर, माहुरी नि रानोलाई प्रहार गरेर रमाउँछ, खुकुरी अचानोलाई प्रहार गरेर रमाउँछ। जहाँ सुन्दरता भर्ने बहानामा कुरूप बनाई, जहाँ सुन्दरता भर्ने बहानामा कुरूप बनाई कलमले पानोलाई प्रहार गरेर रमाउँछ, खुकुरी अचानोलाई प्रहार गरेर रमाउँछ। अन्तिम शेरमा छु। बरसात पनि समयको चोट पीडा पोखी जान्छ, बरसात पनि समयको चोटसँगै पीडा पोखी जान्छ, बाछिटा ओभानोलाई प्रहार गरेर रमाउँछ, खुकुरी अचानोलाई प्रहार गरेर रमाउँछ, झनै हुरी छानोलाई प्रहार गरेर रमाउँछ।
हजुर।
हवस्,
आहा आहा, अति नै अति नै सुन्दर रचना यहाँले प्रस्तुत गरेर जानुभयो। खुकुरी अचानोलाई प्रहार गरेर रमाउँछ। आहा, अत्यन्तै अत्यन्तै सुन्दर रचना। यहाँका लागि यस सुन्दर रचना प्रस्तुत गर्नका लागि गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै र हाम्रो कार्यक्रमप्रति दुई शब्द केही भनिदिनुहुन्छ कि?
कार्यक्रम राम्रो चलाउनु भएको छ, नयाँ हुनुहुन्छ,
हजुर
राम्रो प्रस्तुति छ, अझै सुन्दर हुँदै जानेछ, यही कामना गर्दै बिदा हुन्छु।
हजुर, अवश्य पनि, अवश्य पनि यहाँहरूको साथ सहयोग पाएँ भने अवश्य पनि।
हवस् हवस्।
हजुर, हस्, शुभरात्रि, शुभ पल। भर्खरै डिबी दोभानज्यूले आफ्नो सुन्दर रचना प्रस्तुत गरेर जानुभएको छ। यहाँलाई यसका लागि विशेष धेरै धन्यवाद दिँदै र म पुनः पनि लोचन फुलको थुङ्गालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते बहिनी, साहित्यिक अभिवादन। नमस्ते बहिनी, साहित्यिक अभिवादन।
हजुर
बहिनी लगायत यहाँ सम्पूर्ण साहित्यिक मनमुटुहरूमा फुलको थुङ्गाको साहित्यिक नमन। नेपाली साहित्यको दिगो विकास र सबै सम्पूर्ण साहित्यकारलाई गोलबन्द गर्ने एउटा उद्देश्यका साथ सञ्चालन गरिएको स्पन्दन कार्यक्रममा जतिले हेरिराख्नु भएको छ, आगामी दिनहरूमा जतिले हेरिराख्नुहुनेछ, हजुरहरू जस्ता प्रतिभाहरूलाई चाहिँ हामीले चाहिँ यहाँ चाहिँ उभ्याएर हजुरहरूसँग यसरी चाहिँ साहित्यिक भलाकुसारी गर्न पाउनु भनेको एउटा अहोभाग्य हो। बहिनीको यो पहिलो कार्यक्रम नै एकदमै चाहिँ उत्कृष्ट छ, पहिलो नवप्रस्तुता जस्तो लागेन। हुन त बहिनीले चाहिँ त्यसै पनि चाहिँ आफै पनि चाहिँ शिक्षक हुनुहुन्छ, अरूलाई चाहिँ ज्ञान दिने मान्छेलाई हामीले त्यति चाहिँ भनिरहन पर्दैन भन्दै चाहिँ म चाहिँ एउटा रचना चाहिँ सुनाउने छु, बिल्कुलै काल्पनिक रचना।
हजुर हजुर।
म चाहिँ यसलाई आजै चाहिँ म सधैँ चाहिँ समय अभावमा हुन्थेँ, गजल लेख्न भ्याइरहेको थिएन। आज यो बहिनीको कार्यक्रममा चाहिँ एउटा नयाँ गजल नै सुनाउनु पर्ला भनेर चाहिँ मैले विशेष समय निकालेर लेखेको थिएँ, त्यही गजल सुनाउने छु। अचेल कस्तो कस्तो रहर हुन्छ, अचेल मेरो कस्तो कस्तो रहर हुन्छ, दिन्छौ रङ्गिन चुनौती अनि अवसर हुन्छ। अचेल मेरो कस्तो कस्तो रहर हुन्छ, दिन्छौ रङ्गिन चुनौती अनि अवसर हुन्छ। मेरो मुटुलाई यसरी चिरफार नगर प्रिया, मेरो मुटुलाई यसरी चिरफार नगर प्रिया, झनै उजाडिएर चाँडै मरुभूमि बगर हुन्छ। दिन्छौ रङ्गिन चुनौती अनि अवसर हुन्छ। तिमी जहाँ जान्छौ जाऊ तिमीलाई शुभ यात्रा, तिमी जहाँ जान्छौ जाऊ तिमीलाई शुभ यात्रा, तिमी नफर्किन्जेल त्यही मेरो नजर हुन्छ। तिमी जहाँ जान्छौ जाऊ तिमीलाई शुभ यात्रा, तिमी नफर्किन्जेल त्यही मेरो नजर हुन्छ। धेरै पछि फर्केर तिमीलाई हेर्ने मन छ, धेरै पछि तिमीलाई फर्केर, धेरै पछि फर्केर तिमीलाई हेर्ने मन छ, धेरै पछि फर्केर तिमीलाई हेर्ने मन छ। तिमी अर्कैकै रहेछौ केही भनौ त डर हुन्छ, तिमी नफर्किन्जेल त्यही मेरो नजर हुन्छ। खुलेर भन फुलको थुङ्गा घाती हो, खुलेर भन फुलको थुङ्गा घाती हो भनेर, खुलेर भन फुलको थुङ्गा घाती हो भनेर, तिम्रा लाखौँ प्रश्नको यही उत्तर हुन्छ। तिमी अर्कैको रहेछौ केही भनौ त डर हुन्छ। तिमी जहाँ जान्छौ जाऊ तिमीलाई शुभ यात्रा, तिमी नफर्कुन्जेल त्यही मेरो नजर हुन्छ। मेरो मुटुलाई यसरी चिरफार नगर प्रिया, मेरो मुटुलाई यसरी चिरफार नगर प्रिया, झनै उजाडिएर चाँडै मरुभूमि बगर हुन्छ। अचेल मेरो कस्तो कस्तो रहर हुन्छ, दिन्छौ रङ्गीन चुनौती अनि अवसर हुन्छ, दिन्छौ रङ्गीन चुनौती अनि अवसर हुन्छ। धन्यवाद।
अति नै अति नै सुन्दर रचना दाजु, हजुरको सुन्दर प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। बहिनीले कार्यक्रम सभ्य र भव्य बनाउनु भएको छ, अझै चाहिँ सभ्य र भव्य हुनेछ। साथै पर्दा पछाडि रहिरहनेछु हामी, बिन्दास चलाउनु होला। अग्रिम शुभकामना कार्यक्रम स्पन्दनको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धन्यवाद। म अहिले चाहिँ बाहिर।
हजुर हस्, हजुर हस्। र म यसै गरी पुनः पनि कार्यक्रममा म स्वागत गर्न चाहन्छु जाला शाही ठकुरीज्यूलाई। उहाँको र कार्यक्रममा सुन्दर सुन्दर कमेन्टहरू पनि गरिदिनु हुने सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र उहाँको फोन सम्पर्क हुन सकेन र म कोपिला शर्माज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। मिठो मिठो कमेन्ट गरिदिनु भएको छ, हजुरहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु व्यक्तिगत तर्फबाट तथा कार्यक्रमको तर्फबाट। सम्पूर्णले यसरी कार्यक्रम हेरेर साथ सपोर्ट गरिदिनु भएको छ, त्यसका लागि विशेष विशेष धन्यवाद यहाँहरूलाई दिन चाहन्छु। र कोपिला शर्माज्यूको पनि फोन सम्पर्क हुन सकेन। म त्यसै गरी कुमार थापा कुमारज्यूलाई कार्यक्रममा जोड्न गइरहेकी छु। फोन कटिरहेको छ, उहाँहरूसँग सम्पर्क हुन सकिरहेकै छैन। जाला शाही ठकुरीज्यूलाई म पुनः पनि जोड्न गइरहेकी छु।
हार्दिक नमन म्याम, हार्दिक नमन।
हजुर, हजुरलाई पनि कार्यक्रममा स्वागत छ।
एकदमै हृदयदेखि आभार व्यक्त गरेँ, यो गुनगुनाउने सौभाग्य दिनुभयो। फेरि म छोटो परिचय राखेर फेरि रचनातर्फै अगाडि बढ्नेछु। तमाम अग्रजीहरू पर्खाइमा हुनुहुन्छ।
हजुर
मेरो नाम दलबहादुर साई, हुम्ला कर्णाली, जन्मघर बसाई धनगढी। अहिले हाल प्रवासबाट यो गुनगुनाउने सौभाग्य प्राप्त गरेको छु। म पुरानै कविता, नयाँ कविता यसमा आयो भने यही गुनगुनाउने छु, नत्र पुरानै कविता गुनगुनाउने अनुमति मागे है त, अनुमति दिनु होला।
हजुर हजुर, अनुमति छ, अवश्य पनि भन्नुहोस्।
हुन्छ, भेटिहालेँ मैले नयाँ कविता, भुजङ्ग प्रयात छन्दमा छ। कविता शीर्षक म अब यो छन्द खासै गुनगुनाउन त आउँदैन, लेखे पनि, तर पनि कोसिस गर्नेछु म।
कोसिस।
चितामा म कुण्डो रहेको म मान्छे, चितामा म कुण्डो रहेको म मान्छे, सबै दुःख पीडा सहेको म मान्छे, सधैँ चाँदनीको जता जान्छ छाया, सधैँ चाँदनीको जता जान्छ छाया, त्यतैतिर डुल्दै गएको म मान्छे, त्यतैतिर डुल्दै गएको म मान्छे। कहाँ मिल्छ नाता तिमी भाग्यमानी, कहाँ मिल्छ नाता तिमी भाग्यमानी, सधैँ कर्म खोटो भएको म मान्छे, ढलेको छ इच्छा मरेको छ आशा, चिताको खरानी घसेको म मान्छे, चिताको खरानी घसेको म मान्छे, छ टुक्रा बचेको हिया जिन्दगीमा, छ टुक्रा बचेको हिया जिन्दगीमा, बिना काम आधा मरेको म मान्छे, कताबाट आयो समाचार बोकी, हतार बटुल्दै गरेको म मान्छे, हतार बटुल्दै गरेको म मान्छे, नलाग्ने भरोसा कसैको नमाया, बुढो वृक्ष जस्तै ढलेको म मान्छे, डढेलो परे नि कुनै ताप छैन, अगेनो जले झैँ जलेको म मान्छे, अगेनो जले झैँ जलेको म मान्छे। म कविताको अन्तिम पद्यमा छु। न मेरो जवानी न मेरो कहानी, न मेरो जवानी न मेरो कहानी, नदीले किनारा लगेको म मान्छे, यहाँ मित्र मेरा डुबाएर जान्छन्, सदा दुश्मनीमा परेको म मान्छे, सदा दुश्मनीमा परेको म मान्छे। एकदमै हृदयदेखि आभार व्यक्त गरेँ। आज यो पहिलो पहिलो पटक गाउँदैछु यो छन्द, मलाई त होम्मे होम्मे पर्यो।
नै राम्रो, अति नै राम्रो भएको थियो हजुरको। पहिलो भए पनि एकदम राम्रो भयो।
एकदमै हृदयदेखि आभार व्यक्त गरेँ। यो एकदमै सास हुने, अलिकति गायनमा अलिकति स्वर हुने मान्छेको लागि राम्रै हो। अब हामीहरू स्वर नभएको मान्छेको लागि त यहाँ बिच बिचमा उपस्थिति देखेको छौँ। आदरणीय गुरु सुधीर थापा गुरुको उपस्थिति देखेको छौँ, हार्दिक नमन गरेको छौँ। आदरणीय गुरु चन्द्र थापाको उपस्थिति देखेको छौँ, उहाँलाई पनि हार्दिक नमन गरेको छौँ। कुमार थापा कुमारलाई देखेको छौँ, उहाँलाई पनि एकदमै हार्दिक नमन गरेको। सम्पूर्ण स्पन्दन परिवार लगायत सम्पूर्ण यहाँ प्रतिक्रिया दिनुहुने र सम्पूर्ण हेरेर लाइभ सेयर कमेन्ट गर्नुहुने अग्रजीहरूप्रति हृदयदेखि आभार व्यक्त गर्दै हजुरले पनि मलाई यो गुनगुनाउने सुअवसर दिनुभयो, हजुरलाई पनि विशेष धन्यवाद दिँदै म पर्दा पछाडि रहेर भरपुर साथ दिनेछु भन्ने बाचाका साथ अहिले छुट्टिन चाहन्छु। शुभरात्रि, शुभ पल, शुभ साहित्य।
रात्रि शुभ पल। र भर्खरै सुन्दर रचना प्रस्तुत गरेर जानुभयो, उहाँका लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मिठा मिठा कमेन्ट गरिदिनु हुने सम्पूर्ण साहित्यिक मनमुटुहरूमा पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र म पुनः पनि ढिला नगरिकन कुमार थापा कुमारज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। निकै नै हजुरलाई कार्यक्रममा स्वागत छ, हार्दिक नमन।
हार्दिक हार्दिक नमन गरेँ। एकदम मैले पनि हजुरलाई नमन गरेँ। आवाज के कस्तो आएको छ? आएको छ आवाज?
मेरो हजुरको आवाज त मैले सुनेकै छु, मेरो आवाज सुनिएको छ?
यो आवाज यो नेटवर्कको निकै समस्या छ, जे जस्तो हुन्छ अब के गर्ने, स्वीकार दिनु होला। हुन्छ, म अघि बढेँ।
हजुर, अब
यो शालीन सभ्य भव्य कार्यक्रममा मलाई जोडेर यो अवसर दिनुभएकोमा आदरणीय प्रस्तोताज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै म उमेश गौरी गाउँले निजगढ 9 12 हाल झारखण्ड भारतबाट जोडिने यो अवसर पाएको छु। म पहिला एकपटक सुनाइसकेको रचना छ, त्यसैलाई फेरि केही परिमार्जन गरेको छु, त्यसैलाई सुनाउन चाहिरहेको छु।
हजुर, सुरु गर्नुहोस्।
रचना यसरी सुरु हुन्छ।
हजुर,
म आगो सहन्छु, म आगो सम्झन्छु, पानी सम्झन्छु, बितेको जोसिलो जवानी सम्झन्छु, म आगो सम्झन्छु, म पानी सम्झन्छु, बितेको जोसिलो जवानी सम्झन्छु। जलायो कल्पना, जलायो सपना, जलेकै प्रेमको खरानी सम्झन्छु, म आगो सम्झन्छु। कसिलो बदन हँसिलो मुहार, कसिलो बदन हँसिलो मुहार, त्यो फेरि सुन्नु होला कृपया। कसिलो बदन हँसिलो मुहार, त्यो ताल झै आँखाको नानी सम्झन्छु, त्यो ताल झै आँखाको नानी सम्झन्छु। झरना हेरेर बादल हेरेर, झरना हेरेर बादल हेरेर, तिम्रो त्यो लजाउने बानी सम्झन्छु, म आगो सम्झन्छु, म पानी सम्झन्छु। त्यो हुरी चलेर दीपक निभेर।
वाचन गर्दा गर्दै उहाँको कल काटिन गएको छ र अत्यन्तै उहाँले म आगो सहन्छु म पानी सहन्छु भन्ने एउटा सुन्दर रचना प्रस्तुत गरेर जानुभएको छ र उहाँको कल काटिन गएको छ र पुनः पनि उहाँको यहाँको उपस्थिति हुनेछ भन्ने आशाका साथ म कुमार थापाज्यूलाई विशेष धन्यवाद दिँदै म पुनः पनि कार्यक्रममा मानन्धर अभागीज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। र यहाँ निकै नै मिठा मिठा कमेन्ट गरिदिनु भएको छ, यहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हजुर नमस्कार।
हजुर नमस्कार, नमस्कार हजुर, धन्यवाद। आरामै भइसकिन्छ हजुर?
हजुरलाई। हजुर म आरामै छु, हजुर आरामै हुनुहुन्छ?
आरामै आरामै हजुर। ल हस्, म एउटा आफ्नो गजल सुरु गर्छु।
हजुरलाई स्वागत, धेरै स्वागत छ।
हस्, धन्यवाद। गजल यसरी सुरु हुन्छ।
हजुर।
तिम्रो प्यारमा डुबाऊ मलाई, तिम्रो प्यारमा डुबाऊ मलाई, धित मर्ने गरी पिलाऊ मलाई, धित मर्ने गरी पिलाऊ मलाई, सँगै बसेर पिउने मन छ, सँगै बसेर पिउने मन छ, त्यो बेला खबर पठाऊ मलाई, धित मर्ने गरी पिलाऊ मलाई, छ अर्कै मजा तिमीसँग पिउनुमा, छ अर्कै मजा तिमीसँग पिउनुमा। अर्को प्याला फेरि मगाऊ मलाई, धित मर्ने गरी पिलाऊ मलाई, तिम्रो प्यारमा डुबाऊ मलाई। फेरिन्न मेरो रङ्ग अनि आकार, फेरिन्न मेरो रङ्ग अनि आकार, जे जेमा तिमी मिसाऊ मलाई, जे जेमा तिमी मिसाऊ मलाई, तिम्रो प्यारमा डुबाऊ मलाई, धित मर्ने गरी पिलाऊ मलाई। हेर तिमीलाई यत्रो विश्वास गरे, हेर तिमीलाई यत्रो विश्वास गरे, तिमीले यो मन नदुखाऊ मलाई, तिमीले यो मन नदुखाऊ मलाई, तिम्रो प्यारमा डुबाऊ मलाई, धित मर्ने गरी पिलाऊ मलाई, धित मर्ने गरी पिलाऊ मलाई, पिलाऊ मलाई, पिलाऊ मलाई। धन्यवाद हजुर सम्पूर्णमा नमन ममानन्द रवागीको।
अति नै अति नै राम्रो प्रस्तुति रहेको थियो, अति नै मिठो गजल। यसका लागि हजुरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् धन्यवाद। हस् धन्यवाद। हस् धन्यवाद धन्यवाद सम्पूर्ण नमन।
हजुर, आगामी दिनमा पनि यहाँको बसाइ। हजुर हजुर,
हस् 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 हजुर, हस् हस् धन्यवाद।
रात्रि शुभ पल।
हस् धन्यवाद, शुभरात्रि।
धित मर्ने गरी पिलाऊ मलाई भन्दै अति नै राम्रो प्रस्तुति दिएर जानुभएको छ र त्यसका लागि मिठा मिठा कमेन्ट पनि आएका छन् र कमेन्ट गरिदिनुहुने सम्पूर्ण साहित्यिक मनमुटुहरूमा पनि हृदयदेखि नै धन्यवाद दिँदै म पुनः पनि कार्यक्रममा कोपिला शर्माज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कोपिला शर्माज्यूको कल अघि काटिएको थियो र अहिले म पुनः जोड्न गइरहेकी छु र आज नेटवर्क त्यति राम्रोसँग लागिरहेकै छैन।
नमस्कार,
जोडियो। नमस्कार नमस्कार, हजुरलाई कार्यक्रममा स्वागत छ।
एकदमै हार्दिक आभार व्यक्त गर्न चाहे मिस। आराम हुनुहुन्छ?
आरामै छु हजुर, आरामै हुनुहुन्छ?
एकदमै ठिक छ। कार्यक्रम भव्य भइरहेको छ, राम्रोसँग चलाइरहनु भएको छ।
हजुरहरूको साथ सपोर्ट यसरी पाएँ भनेपछि त अवश्य पनि हुने नै हो, होइन?
बिचबिचमा अलिकति एकदमै एकदमै बिचबिचमा अलिअलि कमेन्ट पनि केही उठान गर्नुभयो भने स्रष्टाहरूलाई अलिकति हौसला हुन्छ। ठिक छ, एकदम भव्य राम्रोसँग चलाउनु भएको छ। सुरुकै कार्यक्रम यति राम्रो बनाउनु भएको छ, एकदम बधाई छ तपाईँलाई। म ढिलो गर्दिनँ, धेरै स्रष्टाहरू हुनुहुन्छ होला। म एउटा गजल नै भन्छु आज। आज बिल्कुलै नयाँ गजल छ।
हस् म्याम, सुरु गरौँ।
सुटुक्क गई म सुरु गरेँ। मलाई सायद नचिन्ने त कोही हुनुहुन्न, मैले परिचय राखेन कि।
हजुर।
नमस्कार सबैमा, म कोपिला शर्मा, जैविक नगरपालिका 5 बागलुङ, हाल धनगढीदेखि। म तपाईँसँग जोडिएर म खपरे परिचय नै दिन बिर्सेँ, देख्नुभयो। म अगाडि बढेँ ल।
हजुर, हस् म्याम।
सुटुक्क गई देश बेचेर आयो, गफै हानेर। सुटुक्क गई देश बेचेर आयो गफै हानेर। सोझा जनता बेवकुफ बनायो गफै हानेर। सोझा जनता बेवकुफ बनायो गफै हानेर। पानी जहाज रेल र ग्यास कस कसकोमा छैन भन्नुहोस् त? पानी जहाज रेल र ग्यास कस कसकोमा छैन? उफ लौ फेरि पनि झुक्क्यायो गफै हानेर। सोझा जनता बेवकुफ बनायो गफै हानेर। छुटुक्क गई देश बेचेर आयो गफै हानेर। नेता र प्रेम हुन् उस्तै खेती गर्छन् झुटको। नेता र प्रेमी उस्तै हुन् खेती गर्छन् झुटको। नेता र प्रेमी उस्तै हुन् खेती गर्छन् झुटको। यता भोट उता तारा खसायो गफै हानेर। उफ लौ फेरि पनि झुक्क्यायो गफै हानेर। सुदूर रोगमा र कर्णाली भोकमा तडपिरह्यो। सुदूर रोगमा र कर्णाली भोकमा तडपिरह्यो। सुदूर रोगमा र कर्णाली भोकमा तडपिरह्यो। राहतको चामल बेचेर खायो गफै हानेर। यता भोट उता तारा खसायो गफै हानेर। म मक्तामा छु। घाँटी रेट्यो नागरिक बेच्यो सच्चा नेता हो रे। घाँटी रेट्यो नागरिक बेच्यो, नागरिक बेच्यो सत्ता सच्चा नेता रे। संविधान उसकै बाउको पेबा गरायो गफै हानेर। राहतको चामल बेचेर खायो गफै हानेर। यता भोट उता तारा खसायो गफै हानेर। उफ लौ फेरि पनि झुक्क्यायो गफै हानेर। छुटुक्क गई देश बेचेर आयो गफै हानेर। सोझा जनता बेवकुफ बनायो गफै हानेर। मैले एकदम यो बिल्कुलै नयाँ अघि भर्खर कोरेको गजल राखेँ। यहाँ धेरै धेरैजनाले प्रतिक्रिया दिनुभएको छ। सम्पूर्ण सम्पूर्ण साहित्य प्रेमी अग्रज्यूहरूमा हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो मिठा मिठा प्रतिक्रियाहरू दिएर हौसला दिनुभएकोमा र विशेष विशेष हजुरप्रति आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रममा जोड दिनुभयो र यो साथको लागि एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु भन्दै अहिलेलाई छुट्टिन चाहन्छु। शुभरात्रि।
अति नै सुन्दर रचना। हस् म्याम, शुभरात्रि, शुभ पल। कोपिला शर्माज्यूले अति नै राम्रो कविता प्रस्तुत गरेर जानुभएको छ। राहतको चामल बेचेर खायो गफै हानेर। आहा, अत्यन्तै अत्यन्तै अहिले समय सान्दर्भिक उहाँले कविता वाचन गरेर जानुभएको छ र यसका लागि यहाँलाई हृदयदेखि नै धन्यवाद दिँदै म पुनः पनि ढिला नगरिकन हाम्रा अन्य बालकृष्ण खनालज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज नेटवर्क त्यति राम्रोसँग टिपिरहेको छैन र उहाँको कल लाग्यो।
नमस्कार नमस्कार। म आज अलि अँधेरामा छु है।
नमस्कार हजुर।
म आज अलि अँधेरामा छु, माफी चाहेँ।
हजुर
सम्पूर्ण हेर्ने सर्जकहरूप्रति माफी माग्दै अँधेरामा छु, बत्तीको व्यवस्था छैन र म एउटा
हजुर, हजुरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हुन्छ बुनु जोडिदिनु भयो, धेरै राम्रो कार्यक्रम चलाइरहनु भएको छ, एकदम उत्कृष्ट कार्यक्रम चलाउनु भएको छ, त्यसको लागि धन्यवाद।
हजुर
मलाई जोडिदिनु भयो, अर्को धन्यवाद भन्दै मेरो नाम बालकृष्ण खनाल, विकी बिरही, टिकापुर कैलाली भन्दै एउटा गजल लिएर आएको छु। त्यो गजल वाचन गर्न चाहन्छु। राहतको चामल बेचेर खायो गफै हानेर भन्नुभयो बहिनीले, धेरै राम्रो गजल वाचन गरेर जानुभयो कोपिला बहिनीले।
हजुर हजुर हजुर
ल मैले चाहिँ मेरा गजलका शेरहरू यसरी उठाउनुहुन्छन्। मेरो नाम बालकृष्ण खनाल, विकी बिरही, टिकापुर कैलाली। पीडा थियो हियामा गाला चुमेर गयो, पीडा थियो हियामा, पीडा थियो हियामा गाला चुमेर गयो, गाला चुमेर जान्छ। पीडा थियो हियामा गाला चुमेर जान्छ, माया गरेछु भन्दै छाला लुछेर जान्छ।
माया गरेछु भन्दै छाला लुछेर जान्छ, पीडा थियो हियामा गाला चुमेर जान्छ। साखै बनेर आई माया झुठो लगाई, साखै बनेर आई माया झुठो लगाई, स्वार्थी रहेछ पापी जाँदा लुकेर जान्छ, स्वार्थी रहेछ पापी जाँदा लुकेर जान्छ। माया गरेछु भन्दै छाला लुछेर जान्छ, छाला लुछेर जान्छ। तेरै हुँ मित्र भन्दै मेरो नजिक बन्दै, तेरै हुँ मित्र भन्दै मेरो नजिक बन्दै, मेरो नजिक बन्दै, कमजोर के छ मेरो सारा बुझेर जान्छ, कमजोर के छ मेरो सारा बुझेर जान्छ। स्वार्थी रहेछ पापी जाँदा लुकेर जान्छ, जाँदा लुकेर जान्छ। बोल्दैन आफू केही लाटो समान बन्छ, बोल्दैन आफू केही लाटो समान बन्छ। जासुस रहेछ गाँठे कुरा सुनेर जान्छ, जासुस रहेछ गाँठे कुरा सुनेर जान्छ। कमजोर के छ मेरो सारा बुझेर जान्छ, कमजोर के छ मेरो सारा बुझेर जान्छ। खोजिरहन्छ निउ, खोजिरहन्छ निउ सार्दै गरेर साँध, खोजिरहन्छ निउ सार्दै गरेर साँध। वार्ता गराउन भन्दा स्वाट्ट उठेर जान्छ, वार्ता गराउन भन्दा स्वाट्टै उठेर जान्छ। जासुस रहेछ गाँठे कुरा सुनेर जान्छ, जासुस रहेछ गाँठे कुरा सुनेर जान्छ। सुस्ता महेशपुरमा जङ्गे सिमान ढाल्यो, सुस्ता र महेशपुरमा जङ्गे निशान ढाल्यो, सुस्ता महेशपुरमा जङ्गे निशान ढाल्यो। आएर भित्र दिनमै सारा लुटेर जान्छ, आएर भित्र दिनमै सारा लुटेर जान्छ। वार्ता गराउन भन्दा स्वाट्टै उठेर जान्छ, वार्ता गराउन भन्दा स्वाट्टै उठेर जान्छ। जासुस रहेछ गाँठे कुरा सुनेर जान्छ, जासुस रहेछ गाँठे कुरा सुनेर जान्छ। कमजोर के छ मेरो सारा बुझेर जान्छ, स्वार्थी रहेछ पापी जाँदा लुकेर जान्छ, स्वार्थी रहेछ पापी जाँदा लुकेर जान्छ। पीडा थियो हियामा गाला चुमेर जान्छ, पीडा थियो हियामा। माया गरेछु भन्दै छाला लुछेर जान्छ, माया गरेछु भन्दै छाला लुछेर जान्छ। पीडा थियो हियामा गाला चुमेर जान्छ। धन्यवाद जोडिदिनु भएकोमा।
धन्यवाद हजुरलाई पनि यति सुन्दर रचना राखिदिनु भएकोमा र आगामी दिनहरूमा पनि यहाँको बसाई यस्तै गरी विशेष रहनेछ भन्ने पूर्ण आशा र विश्वासका साथ शुभरात्रि, शुभ पल।
शुभ पल भुनुलाई धेरै धेरै धन्यवाद। हेरेर प्रतिक्रिया दिनुहुने सम्पूर्णप्रति आभार व्यक्त गर्दै यो अँधेरोमा
हजुर, मिठा मिठा कमेन्टहरू आएका छन् हजुरको सुन्दर रचनाका लागि
शुभरात्रि भन्दै अहिले पर्दाबाट ओझेलिन चाहन्छु। हवस् बुनु, धन्यवाद। शुभरात्रि, शुभ पल, शुभ साहित्य।
धन्यवाद। बालकृष्ण खनालज्यूले अत्यन्तै राम्रो सुन्दर रचना प्रस्तुत गरेर जानुभएको छ। साखै बनेर आई माया झुटो लगाई। आहा, अत्यन्तै सुन्दर शब्द रचना। यहाँको बसाइका लागि पनि हृदयदेखि नै यहाँलाई विशेष धन्यवाद दिँदै म अन्य सुधीर थापाज्यूको पनि कल लाग्छ कि लाग्दैन, अघि कटेको थियो, म पुनः पनि प्रयास गर्न गइरहेकी छु। र आज समय मिलेमा म सबैजनाको कल। हजुर नमस्कार, हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुर हस्, नमस्कार हजुर। मलाई कार्यक्रममा जोडेर मेरो रचना वाचन गर्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि हार्दिक नमन छ र उपस्थित सम्पूर्ण साहित्यिक आदरणीय मनहरूमा पनि हार्दिक नमन गर्दै म सुधीर थापा
आवाज अलि आएन, अनि जोड्ने बोलिदिनुहुन्छ कि?
काठमाडौँबाट म एउटा गजल सुनाउन चाहन्छु। मेरो गजल दिक्पाल छन्दमा छ, बहर मुजारे अखर। म त्यो गजल सुनाउने अनुमति चाहन्छु हजुर।
हजुर अवश्य पनि सुरु गर्नुहोस्।
मेरो गजलका शेरहरू यसरी सुरु हुन्छन्। उठ्दैन देश साँच्चै यस्तो लुटेर हेर, उठ्दैन देश साँच्चै यस्तो लुटेर हेर, बन्दैन एकता यो आफै फुटेर हेर, बन्दैन एकता यो आफै फुटेर हेर, टुट्दैछ भाग्य हाम्रो फुट्दै गएर उस्तै, टुट्दैछ भाग्य हाम्रो फुट्दै गएर उस्तै, जोडौँ मिलाई त्यस्तै त्यस्तै खुटेर हेर, जोडौँ मिलाई त्यस्तै त्यस्तै खुटेर हेर, फाट्दैछ हेर धरती उस्तै भएर फेरि, फाट्दैछ हेर धरती उस्तै भएर फेरि, जागौँ उठेर हामी आफै जुटेर हेर, जागौँ उठेर हामी आफै जुटेर हेर, उठ्नै दिएन उसले खुट्टा समाई हाम्रो, उठ्नै दिएन उसले खुट्टा समाई हाम्रो, बैरी धपाउँ हामी आफै कुटेर हेर, बैरी धपाउँ हामी आफै कुटेर हेर। मेरो गजलको अन्तिम शेर छ हजुर। टुट्दै त एकता यो जाँदैछ हेर कस्तो, टुट्दै त एकता यो जाँदैछ हेर कस्तो, ढिक्का फुटे त हामी जान्छौँ टुटेर हेर, ढिक्का फुटे त हामी जान्छौँ टुटेर हेर, उठ्दैन देश साँच्चै यस्तो लुटेर हेर, बन्दैन एकता यो आफै फुटेर हेर, बन्दैन एकता यो आफै फुटेर हेर, आफै फुटेर हेर। हस्, धन्यवाद।
अति नै अति नै मिठो सुन्दर रचना हजुरले प्रस्तुत गर्नुभएको छ। यसका लागि विशेष धेरै धेरै धन्यवाद यहाँलाई दिन चाहन्छौँ। कार्यक्रम स्पन्दनको तर्फबाट हजुरको यो रचनाको सुन्दर रचनाको लागि मिठा मिठा कमेन्टहरू पनि आएका छन् र कमेन्ट गरिदिनु हुने सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र हजुरको सुन्दर बसाइको लागि पनि विशेष धन्यवाद दिँदै शुभरात्रि शुभ पल भन्न चाहन्छु।
हार्दिक नमन। हस्, हार्दिक नमन हजुरलाई पनि।
हजुर, र भर्खर हुनुहुन्थ्यो सुधीर थापाज्यू, यहाँले सुन्दर रचना प्रस्तुत गरेर जानुभएको छ। र कार्यक्रममा पुनः पनि म धेरैजना हुनुहुन्छ, म आज समय सम्पूर्ण सबैलाई समेट्ने प्रयासमा छु र म बेहोसी कृष्ण कार्कीज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद कार्यक्रममा जोडिदिनु भएकोमा र सम्पूर्ण महानुभावहरूमा पनि हार्दिक नमस्कार, हार्दिक नमन छ।
हजुर हजुर नमन। हजुरको परिचय सहित हजुरको रचना राखिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।
हुन्छ, म यहाँ रचना निकाल्दैछु। म कृष्ण कार्की, इटहरी सुनसरी, हाल मलेसियाबाट ड्युटीको क्रमबाट उपस्थित भएको छु। म गजल लिएर उपस्थित भएको छु। एउटा छोटो गजल छ मसँग, त्यही आज यहाँ वाचन गर्न गइरहेको छु। जिन्दगी पौने बित्यो, जिन्दगी पौने बित्यो पावा छ, जिन्दगी पौने बित्यो पावा छ, लक्ष्य भेटौँ के गरी टाढा छ। जिन्दगी पौने बित्यो पावा छ, लक्ष्य भेटौँ के गरी टाढा छ। टोपी दौरा सुरुवाल मैला छन्, टोपी दौरा सुरुवाल मैला छन्, त्यो मजेत्रो नि फेरौँ सपना छ। टोपी दौरा सुरुवाल मैला छन्, त्यो मजेत्रो नि फेरौँ सपना छ, लक्ष्य भेटौँ के गरी टाढा छ। घर अँध्यारो हुने हो कि पुग्दा, घर अँध्यारो हुने हो कि, घर अँध्यारो हुने हो कि पुग्दा, लाग्छ डर घाम नि डाँडामा छ। घर अँध्यारो हुने हो कि पुग्दा, लाग्छ डर घाम नि डाँडामा छ, लक्ष्य भेटौँ के गरी टाढा छ। यादमा जल्छु सधैँ, यादमा जल्छु सधैँ तडपिन्छु, यादमा जल्छु सधैँ तडपिन्छु, भेट नै हुन्न कि, यादमा जल्छु सधैँ तडपिन्छु, भेट नै हुन्न कि यो चिन्ता छ, लाग्छ डर घाम नि डाँडामा छ। एम्बुलेन्स औषधि छैनन् पर्दा, एम्बुलेन्स औषधि छैनन् पर्दा, एम्बुलेन्स औषधि छैनन् पर्दा, हस्पिटलभित्र के को जात्रा छ, हस्पिटलभित्र के को जात्रा छ, भेट नै हुन्न कि यो चिन्ता छ। जिन्दगी पौने बित्यो, जिन्दगी पौने बित्यो पावा छ, लक्ष्य भेटौँ के गरी टाढा छ। हजुर, धन्यवाद।
हजुर, अति नै, अति नै मिठो सुन्दर रचना हजुरले प्रस्तुत गर्नुभएको छ, त्यसका लागि हजुरलाई विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यहाँको बसाइका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र हजुरको यस सुन्दर रचनाका लागि पनि मिठा मिठा कमेन्टहरू आएका छन् र कमेन्ट गरिदिनु हुने सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद। यहाँ यस कार्यक्रममा अहिले जोडेर मलाई आफ्नो रचना प्रस्तुत गर्ने मौका दिनुभएकोमा यहाँलाई र सम्पूर्ण मित्र महानुभावहरू, साहित्यानुरागी महानुभावहरू जसले कार्यक्रमलाई सुनेर साथ दिइराख्नु भएको छ र मेरो गजललाई पनि सुनेर मिठो मिठो प्रतिक्रियाहरू व्यक्त गरिदिनु भएको छ, उहाँहरू सम्पूर्णलाई पनि हार्दिक नमन, हार्दिक धन्यवाद भन्दै अहिलेको बसाइबाट बिदा लिन चाहे। हस्त, नमस्ते, शुभरात्रि सम्पूर्णमा।
शुभरात्रि, शुभ पल।
अति नै यादमा हुन्छु, सधैँ तडपन्छु। आहा, अति नै सुन्दर रचना प्रस्तुत गरेर जानुभएको छ। यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै र म पुनः पनि कार्यक्रमलाई निरन्तरता दिन चाहन्छु र फोन कल यतिन्जेलसम्म कार्यक्रममा साथ दिएर मिठा मिठा कमेन्ट गरिदिनुहुने सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि हजुरहरूको साथ र सहयोग पाइरहनेछु र कार्यक्रमलाई यसरी नै भव्य र सभ्य तरिकाले चलाउनमा हजुरहरूको पूर्ण साथ सहयोग पाउनेछु भन्ने पनि मैले पूर्ण आशा एवं विश्वास लिएकी छु। उहाँको फोन लागिरहेको छैन र हामीहरू लगभगै कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र सबैजनाको फोन कल मैले समेट्न सकिनँ र कार्यक्रम धेरैजनाले हेर्नुभएको छ। यतिन्जेलसम्म कार्यक्रम हजुरहरूले हेरेर यसरी साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज नेटवर्क पनि त्यति क्लियर छैन, त्यति राम्रोसँग नेटले पनि काम गरिरहेको छैन। आजको बसाइ यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोला र आगामी दिनहरूमा पनि हजुरहरूले साथ सहयोग सपोर्ट यसरी नै गरिदिनुहोला भन्दै आजको कार्यक्रम स्पन्दनबाट म कार्यक्रम प्रस्तोता कान्ती गीरी पनि कार्यक्रमबाट बिदा हुन चाहन्छु र आगामी दिनहरूमा पनि हजुरहरूले आज जसरी साथ सहयोग सपोर्ट जसरी गरिदिनु भयो र त्यसरी नै आगामी दिनहरूमा पनि हजुरहरूको साथ सहयोग सपोर्ट मैले पाउनेछु भन्ने पूर्ण आशा एवं विश्वासका साथ आज भने कार्यक्रमबाट म बिदा हुन चाहन्छु। शुभरात्रि, शुभ पल, जय स्पन्दन भन्दै कार्यक्रमबाट ओझेल हुन चाहन्छु। धन्यवाद।